बारेमा चाहिँ त्यसरी चाहिँ नबोल्नु होला। तिमीलाई बेबीले सधैँ पिट्दैन है बेबी, तिमी र बेबी मिल्छौ होइन? बरु आफ्नो आफ्नो लागि, आफ्नो ठुल्ठुलो मान्छेको लागि भनेको सहन सकिन्छ, तर बच्चाको लागि सकिँदैन। अनि गरिदिन्छु, 24 घन्टा साथमा हुन्छ एलेक्स मेरो। त्यो 24 घन्टामा चाहिँ के ए पिटेको पिटै, कुटेको कुटै, चुटेको चुटै त कसैले पनि गर्दैन होला नि त। So guys,
so फेरि पनि हेलो एन्ड नमस्ते,
welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ सरी मेरो बुढी।
सन्चै छ।
गाइज, आज चाहिँ हाम्रो भ्लग अलिकति छड्के तरिकाले स्टार्ट भएको छ। मैले किन यस्तो गरेको भन्नुहुन्छ भने चाहिँ मलाई चाहिँ आज चाहिँ म्याडमले चाहिँ बेडबाटै उठाएर बिहान बिहान बुढा उठ न भ्लग गर, बुढा उठ न भ्लग गर, बुढा उठ न भ्लग गर भनेर चाहिँ बिहानबाट उठा उठे गरेर चाहिँ आज चाहिँ मैले बदला लिनलाई यो बदला मेरो कम्प्लिट भइसकेको छ गाइजहरू है।
भन्नाले काटेन अब नलिनु है,
अनि सो हिजो चाहिँ हामी घुम्न गएको थियौँ अनि अलिअलि रमाइलो पनि गरियो। अनि सो हामीले जुन नयाँ घर हेरेको थियो त्यो घर चाहिँ अलिकति रेडी हुन चाहिँ टाइम लाग्छ अरे। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति हामी होल्डमा छौँ अहिले चाहिँ, बुढाबुढी अलिकति होल्डमा छौँ। अब निदो
किनकि तपाईँहरूलाई पनि त्यो ठाउँहरू एकदमै त्यो भ्लगलाई सबैजनाले एकदमै धेरै माया पनि गरिदिनु भयो र सबैको कमेन्ट पनि मैले पढेको थिएँ। त्यहाँ 200वटा कमेन्ट थियो अनि 100वटा तपाईँ प्रेग्नेन्ट हो भनेर कमेन्ट आएको थियो। त्यसलाई हामीले क्युएनएमा रिप्लाई दिइसक्यौँ, त्यो त अन्यथा नसोचौँ। तर हामी चाहिँ घर अहिले किन सरी नहारेको भने त्यो तपाईँहरूलाई मैले देखाएको घर चाहिँ एकदमै राम्रो थियो। त्यो घरको चाहिँ सबैजना युके हुनुहुन्छ अनि उहाँहरूको भनाइ चाहिँ घर पूजा नि गर्नु भएको छैन अरे, घर पनि कम्प्लिट भएको रहेनछ। अनि उहाँहरू आएर एकचोटि पूजा गरेर छोरा र बुहारीलाई ल्याउने चाहिँ उहाँहरूको ढोको हो अरे। त्यही भएर तिजभन्दा अगाडिसम्म चाहिँ त्यो बन्नुपर्ने ऊ बनेर पूजा गरिसकेपछि चाहिँ दिनुहुन्छ अरे। अनि हाम्रो ठुलोमामले पनि कुरा गरिदिइरहनु भएको छ, एकदमै राम्रो छ त्यहाँ बस्नको लागि चाहिँ। मेरो बुढालाई पनि फर्स्ट टाइम हामीले हेरेको लोकेसन मन परेको।
सो मलाई चाहिँ त्यो घर एकदमै खुलेको जस्तो अनि एकदमै राम्रो लाग्यो। सो अब यो घर चाहिँ धेरैजनाले चाहिँ हाम्रो बेबीलाई चाहिँ यहाँबाट चाहिँ सर्नु सर्नु भनेका छन्, तर अब यो घर पनि छोड्न चाहिँ त्यति मन लाग्दैन। किन भन्दाखेरि हाम्रो करियरको बल्ल त्यो जुन हाम्रो जिन्दगी सुरुवात हुँदै थियो, जुन बेला चाहिँ हामीले मेहनत गर्दै थियौँ, स्ट्रगल गर्दै थियौँ, अनि त्यो बेला चाहिँ हामीलाई यो घरले सहारा दिएको हो। तपाईँहरूलाई साँच्ची नै भन्नुपर्दाखेरि चाहिँ हाम्रो त्यो बेलामा कन्डिसन चाहिँ कस्तो थियो भने हामीलाई चाहिँ अब तपाईँहरूलाई थाहा छ, हाम्रो ड्याडीले चाहिँ अब ईश्वर अङ्कल जुन हाम्रो मम्मी सेकेन्ड ड्याड हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई चाहिँ त्यो बेलामा छोडिसक्नु भएको थियो। अनि सबै डिपेन्ड नै उहाँपट्टि नै थियो। हाम्रो परिवारको सबै अब भनौँ न है, सबै जिम्मेवारीदेखि लिएर सबै कुरा उहाँमाथि थियो। अनि त्यो बेलामा चाहिँ हामीलाई पैसाको पनि एकदमै धेरै अभाव, एकदमै धेरै गाह्रो थियो। अनि त्यो बेलामा चाहिँ हामीले भाडा पनि कसरी तिर्ने के गर्ने भन्ने थियो। अनि
हामीले युट्युबमा भ्लग पनि 8 मिनट 9 मिनटको हाल्दो रहेछौँ कि कहाँ। तपाईँले मलाई त्यो बाइकहरू चलाउन लग्दाखेरिको पनि मैले हेरेको।
हजुर किन अनि त्यो गाडी लक छैन भन्न आएको त? अनि तपाईँहरू गाडी किन खोलेको खास?
दिदीकोमा जानु लाग्यो हो, त्यही भएर।
ए ल राम्रोसँग जा है, बाई। सो त्यो गाइज, अनि हाम्रो एलेक्स चाहिँ उता दिदीकोमा जानु लागेको छ। अनि त्यो बेलामा चाहिँ हाम्रो अलिकति कन्डिसन एकदमै नराम्रो थियो। अनि त्यो बेलामा चाहिँ हामीलाई यो घरले साथ दिएको हो क्या। यो घरले पनि साथ दिनुभएको र यहाँको घरबेटी बुवाले पनि एकदमै धेरै माया, एकदमै धेरै साथ दिनुभएको। किन भन्दाखेरि हाम्रो त्यो बेलामा लगभग लगभग 2-3 महिनासम्म भाडा तिर्ने स्थिति पनि थिएन क्या। किन भन्दा मम्मीको कमाइ थिएन, मेरो पनि थिएन, अनि कसैको पनि थिएन नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै गाह्रो थियो। तर अहिलेको टाइममा चाहिँ हामी अब सबै कुराहरू लगभग लगभग कम्प्लिट भएको छौँ भनौँ न अहिलेको टाइममा चाहिँ। अनि चाहिँ यहाँ आएर भ्लग स्टार्ट गर्दा मलाई फेरि एकदमै रमाइलो लाग्छ। ए हे हे भाङ्ग्यो मेरो भाङ्ग्यो, मलाई चाहिँ देख्न नआउने है। अब मलाई चाहिँ किन खै अब माया मालिकको।
हेर ल हेर, भान्जाल धरी महँगो चिज रोज्छ यार। ल तान्यो अब तान्यो।
के रोज्नु भयो
अब उहाँ चाहिँ जान लाउनु भएको छ आफ्नै रुममा। ऊ एलेक्स पनि ऊ दिदीसँग जानु लागेको छ। भान्जा भान्जा के चाहिँ तपाईँको हालखबर?
दिदीहरू छ नि त त्यहाँ गएर।
तपाईँले मामालाई बिर्स्या हो? हो हजुर, तपाईँले मामालाई बिर्स्या हो? हो हो हो। ल ऊ चाहिँ मम्मीसँग जानु लागेको छिन् नि।
मतलब छैन त्यो सिधली मतलब त भनिदेऊ न।
लक्ष्मी चाहिँ अघि नै बिहानै आएको थिइन्, अनि अब चाहिँ घर जानु लागेको छिन्।
बाई भनिदेऊ न।
सुपाइदिन्न मेरो भान्जो।
मन पर्छ
होइन के गर्दो रहेछ एलेक्स? ला त्यसरी मोबाइल यहाँ देखा त मलाई, बाबालाई यसरी देखा त।
ढोका कान्छा छिप्लो म देखाइदिन्छु फेरि आफू पनि ए
ल म देखाउँछु। पछाडि क्यामेरा। ल
जबरजस्ती छ भाइ। ओइ त यहाँ गरै तैँ फुल्छ।
कुटी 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 मेरो भान्जा।
डोरी लग्ने समात्नु पऱ्यो।
यहाँमा छोराको माया हेर्नु न।
यहाँ त खै है, छन् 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 यता हेर्नु न,
रोइसक्यो।
किन हो र रुनी, आफ्नै मामा त हो नि।
यता
यार उसलाई।
यता आर्टिस्ट भयो कि। ल मेरो भान्जा बाबुलाई, मेरो भान्जा बाबुलाई, सरी मामा देखिँदैन।
छ्याने कसले हो?
ल ल ल ल ल।
फेरि भित्र लैदिनु
साली त नि।
ऊ त्यो यो मामालाई पाक
अब माम दिन मलाई नल्याउ मम्मी भन्छ।
पाप तँलाई।
अब साली भान्जा भन्नु न। अब हाँस्नुहुन्छ होला। जिब्रो निकालिदिनु न। यसो गर्नु न।
ल।
माइजी त मन पर्छ फेरि, माइजी त बेचली मन पर्छ फेरि, माइजी त मन पर्छ, मामा हो मन नपर्ने।
मामा हो मन
कसरी आफूले पनि निकाल्यो।
उसले झिक्यो तिमी झिक्दैछु।
गरिदियो बाबालाई, गरिदिएको गाई गरिदियो, गरिदियो बाबालाई। हेर्न माइजूलाई हेर्दा छेक्ने,
बाई मैले भान्जो
माया गर्छ एलेक्सलाई त उसले,
एलेक्सलाई पनि माया गर्नुहुन्छ।
लामोसँग जानु है।
हात दिएर माया गर्छ उसले, चुप्पा नि मन पर्दैन उसको त।
गाला नजिकै लान्न भनेर पेट्टान्नु। ओए
माया गरेको रे यसले चाहिँ, एलेक्सलाई माया गर्छ कि यसले
एलेक्सलाई माया गर्नुहुन्छ बरु।
ए अँ त नि।
कुरा लाग्यो रे एलेक्सलाई, धेरै माया गर्छ एलेक्सलाई।
हेर्नु न, हातले हेर्नु न।
कुरा लाग्यो।
बाई मेरो भान्जो ल
हामी त गयौँ है भनिदियो ल बाई
लामोसँग जानु है।
हुन्छ भनिदियो। उसले एलेक्सलाई ध्यान, उसको दाइले पोख्छ नि त क्वाप क्वाप, अनि त्यही भएर हो कि खासमा।
एलेक्सले रेखा ध्यान जति।
सो त्यही हो गाइस, अब चाहिँ हाम्रो भान्जा मामु चाहिँ जान लागिसन्।
हिजो राति लगेको अनि
उहाँलाई चाहिँ खासै मन परेन मेरो चुप्पा।
के तारेको पनि त्यही मलाई
सो त्यही हो गाइस, अनि हाम्रो भान्जा बाबु चाहिँ घर जान लाग्छन् अनि एलेक्स पनि भान्जासँगै जान लाग्छन्, किन भन्दाखेरि अब एलेक्सलाई चाहिँ उतै रमाइलो लाग्छ अरे क्या दिदीतिरै। बाबा बाबा खोइ के छ मम्मीको हो? खै मम्मीको गरगहना हेरौँ। ओहो सेन्डै सेन्ट बा गरगहना है कति दिएले है। वा ल राखिदिउँ है। खै छोरा झोको लगाइदिउँ ल भयो। ए हो स्कुलबाट आएको हो त्यहाँ भाइ। वा गुड गर्ल मेरो इच्छा त यति गुड भइछन् भाइ, स्कुलबाट आउने अचेल त यी ज्ञानी हुने। कहाँ हो सपिङ?
हामी सपिङ गर्न जान्ला।
तिमीहरूको निकाल्छु मैले अहिले। सो त्यो गाइज, अनि हाम्रो यहाँ लाबर स्टिमहरू चाहिँ आउनुहुन्छ। उहाँलाई चाहिँ मैले घलेकी बाँधेर बनाउनु भनेको, उहाँले फेरि कुर्ताको सल बाँधेर बनाउनु भएको छ, देख्न सक्नुहुन्छ। हे भगवान्, म त बेइज्जतीसँग हुँदै हुन्न।
भोलि त गइहाल्छ नि सन्तोषले आज
मेरो यहाँ मम्मीसँग त काम छ, मम्मी त निस्किनु न, तिमी जाऊ अहिले गरेर आऊ।
ए
सो त्यो गाइज, मम्मी खोइ?
के अरे लक्ष्मीको छोरालाई जुत्ता पनि ल्याइदिन।
अह मम्मी कहाँ हो?
के सपिङ गर्न
सपिङ केही पनि हुँदैन त्यहाँ। अहिले यहाँ भ्लग छ, भ्लग 5-6 बजीसम्म सक्नुपर्छ, बल्ल त्यहाँपछि जाऊ जता जाने हो।
सोनु भोलि इन्डिया जाने मलाई चप्पल किनिदिनु भनेर जान लाग्यो के।
अह हुँदैन हुँदैन। अह ल म हिँड्न सपिङ गरेर लिएर हिँड्छु।
ल हिँड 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 ल।
ल गाडीमा हिँड्न आज। सो गाइज, यिनीहरूलाई म आज सपिङ गरेर लिएर हिँड्छु। यहाँबाट म यिनीहरूलाई महेन्द्र पुल गएर महेन्द्र पुलमा ल तिमी पनि रेडी भौ। इच्छालाई मम्मी ए दिदु इच्छालाई रेडी गर्दै त। मम्मीहरूसँग सपिङ गर्नु जाने रे क्या, म नि एउटा सर्ट किनेर आउँछु क्या। सो त्यो गाइज, आज चाहिँ म मम्मीहरूसँग सपिङ गर्न जानु लाग्छु। अनि आज चाहिँ म एउटा सर्ट पनि किनेर आउँछु है। अनि मेरो बेबी चाहिँ यहाँ आउनुहुन्छ, हाम्रो ड्युक बाइक, मेरो बुढीले गिफ्ट दिएको बाइक। अहिले लुक्स एकदमै धेरै चेन्ज भएको छ यसको चाहिँ। अनि हाम्रो गाडी चाहिँ यहाँ छ है। अब चाहिँ जिन्दगीमा मैले केही साधन लिँदिनँ हो, अब त मलाई एकदमै धेरै भयो। अब जिन्दगीमा एउटा घर बनाइसकेपछि, राम्रो पैसा कमाइसकेपछि बल्ल चाहिँ मैले एउटा एडभेन्चर बाइकहरू लिन्छु, नत्र भन्दा केही पनि लिँदिनँ अहिलेको टाइममा चाहिँ। सो अब हाम्रो दिनेश भाइ चाहिँ यहाँ छ। अनि मम्मी म इच्छा आयो आऊ ले लियो। अब तिमी कपाल हो है, लाम्बी भयो है है। सो त्यही हो गाइज, अनि हाम्रो मम्मीलाई चाहिँ आज म सपिङ गर्न लाँदैछु। के किनिदिन्छ मलाई उहाँलाई?
मैले किन्दिनँ, मलाई सोनुले किनिदिने अरे।
ए ल, मलाई पनि सोध्नु दिदीले आज किनिदिनुहुन्छ होला घडी सडी।
सम्झिने।
ल त्यही हो है त। गाइज म चाहिँ कपडा लाएर पनि रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। मैले चाहिँ आज चाहिँ पिङ्क सर्टै लगाएको छु हिजोको, अनि यहाँ ब्ल्याक प्यान्ट लगाएको छु होइन। सो अब सधैँ एउटै प्यान्ट त के लाउनु त नि, फेरि सेतो प्यान्ट तपाईँहरूलाई थाहा छ एक दिनमा कति फोहोर हुन्छ, कति गाह्रो हुन्छ होइन। अनि सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ आज म सोनु दिदी मम्मी जाँदैछौँ। सोनु दिदीले पनि लास्ट दिनमा अब मलाई अलिकति सपिङ गरिदिन्छु यताउति भन्न थालिन् होइन।
पैसा हुनु पऱ्यो नि यार सपिङ गर्नु।
अब ल ठिकै छ, म तिमीले नगर म आफै गरिहाल्छु नि, त्यो ठुलो कुरै भएन मलाई। तर अब मम्मीहरूले के के किन्दो रहेछन्, म पनि एउटा चप्पल त लिन छ, यो पायल चप्पल टाइपको। यो समरमा चाहिँ एकदमै राम्रो देखिँदो रहेछ क्या यस्तो चप्पलहरू भन्दा यो कपडाहरूसँग चाहिँ अर्को त्यो पायल चप्पलवाला टाइपको चाहिँ एकदमै राम्रो देखिँदो रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ म त्यो चप्पल म पनि लिन्छु एउटा, मम्मीले किनिदिन्छु भनेछिन्। अनि हाम्रो इच्छा बेबी चाहिँ यहाँ लेली, तिमी लेली भयो भने बेबी मम्मीसँग जानलाई
स्कुलबाट आएको बिचरा थकै लगाइरह, भात दुधहरू सुत्ता लगाले बच्चालाई लिएर हिँड्छन् क्या हो भनेको के त।
हो त। ल ल जाम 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 हिँड हामी।
त उता जा बाहिर।
मेरो मम्मी चाहिँ रेडी भइसकेछिन् आज चाहिँ टक्क चप्पल सप्पल किन्ने रे। अब हिरोनी भएर हिँडिछिन् होइन, अब चप्पल सप्पल किन्नलाई पनि अब आज के के हुन्छ म मम्मीलाई सपिङहरू गराइदिन्छु, मैले पनि किनिदिन्छु मम्मीलाई 300-400 को चप्पल किनिदिन्छु।
ल के किन्ने छ ल हिँड्न त, ल हिँड्न त, ल हिँड किन्ने अहिलेसम्म।
ल हिँड्नु, ल हिँड्नु, चप्पल सप्पल किनिदिन्छु, यताउति गरिदिन्छु। अनि त्यहाँपछि सक्यो नि होइन, त्यही न्यु रोडको काम त हो नि। ल त्यही हो। अब चाहिँ हामी म मम्मी सोनु दिदी चाहिँ त्यहाँ पृथ्वी चोक दिदीकोमा गएर अनि अलिकति सामानहरू लिएर मनी ए कलेक्सनबाट एउटा दुइटा सामानहरू लिनु छ। अनि सो यहाँ अलिकति मेरो यो चप्पल चाहिँ अलिकति फोहोर भए जस्तो फिल भइरहेको छ, अर्को चप्पल किन्छु मैले।
ल अस्ति भएर लिएर आएन, ऊ प्रतीक्षाले ल्याइदियो त।
हजुर त्यो जो भयो नि हामी अर्को जाउँ त।
कति लाउने र चप्पलै चप्पल थुपार्ने हो र? हाम्रो एउटा खसा लाएर हिँड्ने चप्पल छैन, उसको 10-15 जोड्छ चप्पल।
ए भो खस्सा लाएर हिँड्ने चप्पल छैन र गाइज हाम्रो मुनाको चाहिँ देख्न सक्नुहुन्छ, यस्तो भन्नुहुन्छ उहाँले चाहिँ है, नाक कोटाउँदै भन्नुहुन्छ, फेरि यस्तो छ उहाँको स्थिति देख्न सक्नुहुन्छ। अनि ईशा बेबी तिमीलाई के भन्छ खालि मम्मी मम्मी, मम्मीलाई आज नछोला है, तिमी हामीसँगै जाऊँ न त हिँड, आज चप्पल चप्पल ल ठिकै छ, मैले मम्मीलाई आज चप्पल किनिदिने भयो गाइज। मेरो मम्मीलाई चाहिँ मैले राम्रो राम्रो चप्पल किनिदिन्छु। रजनी, तपाईँहरूको रजनी मम्मीलाई चाहिँ आज म एकदमै ब्रान्डेड चप्पल किनिदिन्छु, 500 खालि किनिदिन्छु गाइज, एकदमै महँगो खालि किनिदिन्छु। अनि रुमको हालत त यस्तै छ, अब रुम पनि मिलाउनु पर्ने छ, अलिकति फोहोर छ। अनि सो नयाँ होम पनि सर्नुपर्ने छ नि त, हामी नयाँ घर, नयाँ घरको लागि पनि अब सामानहरू चाहिँ यताउति गर्नु छ डङ्गा फसङ्ग। त्यहाँ चाहिँ अलिकति बन्दैछ, त्यो बन्ने बित्तिकै हामी चाहिँ नयाँ घर सरी नै हाल्छौँ, नयाँ घर गइ नै हाल्छौँ। तपाईँहरूलाई कस्तो लाग्यो साँच्ची नराम्रो भन्नु त त्यो नयाँ घर कस्तो लाग्यो? मलाई चाहिँ एकदमै राम्रो लाग्यो। नितुहरूले हेरेको, तर नितुहरूले हेरे पनि एकदमै राम्रो लाग्यो। त्यसको पनि मिल्यो भने पछिको टाइममा एउटा होम टुर पनि लिएर आउँला है बिस्तारै कस्तो छ भनेर। होइन मैले कपडा कति फेर्छु मैले, एउटा सर्ट दुईवटा सर्ट, हे भगवान् कपडा त। गाइज अनि हाम्रो ईशा बेबी, बेबी मम्मी कहाँ जानुभयो तिमीलाई मलाई छोडेर? कहाँ जानु भएको मम्मी भन्नुहोस् न प्लिज, कहाँ जानुभएको हामीलाई मम्मीले छोडेर? गाइज मलाई र इच्छालाई चाहिँ रेडी भएर बस तिमीहरू भनेर चाहिँ इच्छालाई र मलाई चाहिँ मम्मीले छोडेर जानु भएको छ। अनि मेरो इच्छाले चाहिँ कपडा खोलेर सब फेरि त्यही घरकै कपडा लाएर बसेछिन्। अनि मैले पनि देख्न सक्नुहुन्छ जुत्ता लाउँछ भनेर रेडी भएको, तर यहाँ छैन, चप्पलमा, म चप्पलमा छु। अनि हिजो चाहिँ एलेक्स एउटा कुरो सोधौँ, एउटा कुरो सोधौँ, एउटा कुरो सोधौँ, यहाँ बस न। के अरे हिजो क्या तिमीलाई इच्छाले क्या यहाँ टाउकोमा हानेको थियो नि त, अनि तिमीलाई नराम्रो लाग्यो कि लागेन? लागेन? देख्यौ दाजु बहिनीको माया भनेको यस्तो हुन्छ कि गाइस, जे भयो भने दुईजना उसले उसलाई माया गर्छ, उसले उसलाई माया गर्छ। खै यो ल्याऊ, यो हुन्न बेबी, यो त बाबाको हो नि त। छोड्दै त त्यही राख्दै। अनि बच्चा बच्चीमा अलिकति झगडाहरू अब त्यस्तो हानाङ हुनु त अब अलिअलि भइहाल्छ होइन। अब बच्चालाई के थाहा हुन्छ र अब त्यस्तो झगडा गर्ने, अब यस्तो हुन्छ यताउति हुन्छ भनेर। अनि मेरो ईशा बेबी चाहिँ यहाँ धागो लिएर, आज धागो लिएर बस्नु भएको छ। खोइ किन हो मम्मीले हामीलाई छोले धोका दिएर जानुभयो भनेर जानुभयो होला नि मेरो छोले। इच्छा चाहिँ यहाँ मोबाइल हेरिरहेको थिएँ, मम्मी फुत्त गइदिन्थ्यो, म फेरि टोइलेट गएको थिएँ, हिँडिहालिछन् गाइस, देख्न सक्नुहुन्छ। तर कहीँ जानुभएको छैन फेरि मेरो मम्मी, ओन्ली त्यहीँ लक्ष्मी भाटा जानुभएको छ। लक्ष्मी भाटा चाहिँ त्यहाँ अलिकति कामहरू छ अरे, त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ जानुभएको छ। अनि मेरी मायालु अस्ति सिसा निकालेबाट पनि लगभग गाडी त्यति निकालेको छैन गाइस। अनि सो सबैजनाले एउटा प्रब्लम चाहिँ मेरो गाडीको भनिदिनु होला। मैले चाहिँ गाडी जस्तै यो स्टार्ट गर्छु नि, स्टार्ट गर्दाखेरि चाहिँ गर्छ, के भएको होला यो गाडी, एकचोटि कमेन्ट गरिदिनु होला। अनि सो हिजो चाहिँ स्क्रिनहरू बनाएर लिएर आएँ, अनि एम्बियन लाइट हालेको थिएँ जुन मैले 3000 4000 हालेँ, त्यो चाहिँ एकदमै घटिया आउँदो रहेछ। तपाईँहरूले पनि नहाल्नु होला भन्न चाहिँ म तपाईँहरूलाई रेकमेन्ड गर्छु। त्यसले गाडीको एन्टेरियर प्लस सब बिगार्दो रहेछ। मेरो चाहिँ यस्तो यस्तो भित्रभित्र फुटेको छ अलिअलि गाडीको, सो तपाईँहरूले चाहिँ नहाल्नु होला भन्न चाहन्छु। अनि मेरो ज्याकेट यहीँ छ, पानी यहीँ छ, सर्ट यहीँ छ, सो सामानहरू चाहिँ सबै मैले यहीँ नै राख्छु गाडीमै, किन भन्दा मलाई चाहिँ कतै हिँड्दाखेरि इमर्जेन्सी केही कपडाहरू फेर्नु पऱ्यो भने चाहिँ गाडीमै ट्याकटुक राख्छु क्या। अनि सो यो गाडी दिएर चाहिँ मैले ओमोडा लिन लागेको थिएँ, बट इलेक्ट्रिकमा अहिले झ्याप्पै सिफ्ट चाहिँ नहौँ जस्तो लाग्यो मलाई, किनभने अब इलेक्ट्रिकमा अहिले सिफ्ट भएर पछि 2-4 वर्षपछि केही प्रब्लम आयो भने चाहिँ त्यो बेला सोच्न सकिँदैन क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले नलिने सोच बनाएको छु। अनि हाम्रो इच्छा चाहिँ इच्छा भन्दा चाहिँ एलेक्स चाहिँ यहाँ पानी खेलिरहनु भएको छ। अनि स्कुलबाट तपाईँ कति बेला आउनु भएको छ र?
भर्खरै।
भर्खरै हो। अनि तपाईँले आज के अरे मैले एउटा कुरो सोध्न मन लाग्थ्यो कि तपाईँलाई, अनि इक्जाम कस्तो दिनुभयो आज?
राम्रो भयो? ठिकै भयो कि राम्रो? राम्रै भयो? वा ल राम्रो भयो भन्ने हो नि त। अनि गरेर त के हुन्छ र? आइयो बोलाउने भयो हो। सो गाइज हाम्रो घरको स्थिति चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। चप्पलै चप्पल चप्पलै चप्पल चप्पलै चप्पल, यताबाट उहाँसम्म चप्पल। अनि उहाँको चाहिँ गाइज अझ एकदमै बढी थुत्नु चल्न लागेको छ। पहिला जस्तो नितु तपाईँहरूले अहिलेको टाइममा भेट्नु हुँदैन। एकदमै बढी बोल्ने, एकदमै मान्छेहरूलाई थर्काउने, गाली गर्ने हुनुभएको छ। उहाँ चाहिँ के भन्न चाहनुहुन्छ?
कसलाई गाली गरेँ मैले? म मेरो बुढाको अगाडि मात्र अडाउनु गाइज, अरूको अगाडि कसैले मलाई ठुलो स्वर गर्यो भने म बोल्न सक्दिनँ। तर मेरो बुढाले मलाई जति ठुलो स्वर गरे नि, मेरो बुढा यत्तिको स्वर गर्दा म यत्तिको गर्छु, अनि मेरो बुढा यत्तिको बोल्दा म यत्तिको बोलिदिन्छु।
ल किन त्यस्तो गरेको त?
कान्छासँग चाहिँ अब कस्तो भने अब डर लाग्दैन नि त। तपाईँ त अब जति मैले तपाईँलाई थुतु नै लाए पनि कराए पनि केही भन्नु हुँदैन नि त। मान्छेले जतिसुकै जे नै भने पनि मेरो बुढाले मलाई माया गर्नुहुन्छ।
अनि गाइज देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ धेरैजनाले नितु प्रेग्नेन्ट भन्नुभएको थियो। ल हेर्नु यहाँ नितु चाहिँ प्रेग्नेन्ट छैन है। धेरैजनाको कमेन्ट आएको थियो नितु प्रेग्नेन्ट छ प्रेग्नेन्ट छ भनेर, तर यहाँ देख्न सक्नुहुन्छ यो ल हेर्नु अब यस्तो स्लिम फिगर छ मेरो बुढीको, यस्तो ट्याक्क खाइलाग्दो फिगर छ।
यस्तो राम्रो शरीर छ।
अनि त्यो कारणले गर्दा कसरी चाहिँ प्रेग्नेन्ट हुनसक्छ मेरो बुढी? तपाईँहरूले प्लिज एकचोटि भन्नुहोस् होला। अहिले धेरैजनाको गुनासो आएको थियो नि त, अब नितु भाउजू प्रेग्नेन्ट हुनुभयो होला भनेर। हजुर
बेबी, यहाँ बेबी छ, यहाँ बेबी छ, यहाँ बेबी छ कि नै?
यहाँ यहाँ हेर्नु न, प्रेग्नेन्ट भएको मान्छे।
यहाँ चाहिँ हाम्रो प्रेग्नेन्ट भएको भाइ देख्न सक्नुहुन्छ। हाम्रो दिनेश भाइ चाहिँ प्रेग्नेन्ट भएको छ।
नेता लागेर हस्पिटल भर्ना।
सब हेर्न आएको नि, हेर्नु त गुटुटु हेर्न आएको।
त्यस्तो गर्न हुन्न, झोलिन हुन्न। उठ उठ उठ, प्रेग्नेन्ट भएको मान्छे त्यस्तो गर्न हुन्न।
झोलिन हुन्न।
आरामले हिँड्नु।
पेट पनि यहाँ माथि हो त नि, अरूको त यहाँ।
दुईटा जुडुवा हो नि त, कस्तो हो र?
ट्विन्स छ कि ट्विन्स, त्यही भएर।
कति महिना हो?
ट्विन्स गर्लफ्रेन्ड छ देख्न सक्नुहुन्छ। ए लौ छ, यो त फ्रड डक्टर रहेछ यार, लास्टै फ्रड डक्टर रहेछ गाइस यार।
भ्लग चाहिँ दाइले गर्नुभएको थियो अनि अहिले चाहिँ भ्लग मैले गर्दैछु, किनकि दाइले अघि नै भन्नुभयो आजभोलि चाहिँ मेरो मुख अलिक बढी चल्ने भएको छ। साँच्चै नै हो, पहिला चाहिँ मैले जसले जे भने पनि चुप लागेर बस्थेँ, जसले जे भने पनि आफूले नगरेको गल्तीमा पनि म गरे जस्तै नै गरिदिन्थेँ। तर अहिले चाहिँ मलाई कस्तो लाग्छ भने केही कुरा चाहिँ आफूले गरेको छैन भने मान्छेले त्यत्तिकै जबरजस्ती त्यो कसैलाई आरोप लगाउँछ भने चाहिँ त्यो सहन चाहिँ गाह्रो नै हुन्छ। र हिजोको भ्लगमा चाहिँ अब हामीले के सोचेर भ्लग हालेको थियौँ आफ्नो ठाउँमा थियो, तर तपाईँहरूले के सोचेर कमेन्ट गर्नुभयो त्यो पनि आफ्नो ठाउँमा छ। हाम्रो सोचाइ र तपाईँहरूको सोचाइ नमिल्न सक्छ, हामीले गरिरहेको कुरा तपाईँहरूलाई नराम्रो पनि लाग्न सक्छ र हामीले गरेको कुरा हामीलाई राम्रो पनि लाग्न सक्छ। र मैले यो कुरालाई धेरै बढाइनँ। म चाहिँ तपाईँहरूको कति कमेन्ट त मैले फालेँ, किनकि एउटा आमा हो, मम्मीको पनि मन दुख्छ। इच्छा त बल्ल 4 वर्षको बच्चा हो नि त, त्यो बच्चाको बारेमा तपाईँहरू त्यो शब्द बोलिरहँदाखेरि कुनै पनि आमा बाउलाई सुन्न अलिकति गाह्रै हुन्छ। र मैले दुई तिनवटा कमेन्टहरू चाहिँ फालिदिएँ र कुनै कुनै कमेन्ट चाहिँ अलिकति चित्तै नबुझ्ने तरिकाले तपाईँहरूले एकदमै एलेक्सलाई चाहिँ दबाबमा राखे जस्तो तरिकाले चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको छ। त्यसको चाहिँ मैले आज छोरालाई नै अगाडि राखेर एन्सर दिन्छु, किनकि मैले यस्तो क्युएनएमा कहिले पनि एलेक्सलाई राख्थिनँ, किनकि बच्चाको दिमागमा नराम्रो कुरा जान्छ कि भनेर। तर बच्चा त झुटो बोल्दैन नि त, बच्चा त साँचो बोल्छ नि त। एलेक्सलाई केही कुरा त्यस्तो दबाबमा हामीले एलेक्स यस्तो गर भनेर एलेक्स कहिले पनि कुनै पनि कुरा हामीले यो नभनाइ मम्मीलाई भन्यो भने त्यही कुरा झन् छिटो गएर मम्मीलाई भन्छन् कि गाइज। एलेक्स चाहिँ त्यस्तो दबाबमा बस्ने मान्छे चाहिँ होइन। एउटा कमेन्ट कति सानो व्हाइटनेस ब्राइटनेस तेरो त्यही बाउको छोरी त हो नि, त्यही हो नि, कहाँबाट गतिलो हुन्थ्यो र बाउ नै अगतिलो भएपछि त्यस्तोको छोरी बाउ जस्तै दादागिरी छ, अझ ठुलो भएपछि झन् खराब हुन्छ, त्यो बाबु सोझो छ बिचरा भन्नुभएको छ। बाबा जे जस्तो भए पनि इच्छा चाहिँ मम्मीसँग हुर्किरहेको बच्चा हो नि त्यो त। म सन्तोष मम्मीले हुर्काएको बच्चा हो इच्छा चाहिँ। अब तपाईँहरूले बच्चाहरू भएपछि कहिले कसै एलेक्सले पनि इच्छालाई पिट्दाखेरि तपाईँहरूले एकहोरो एलेक्सलाई मात्र गलत देखाउन पनि मिल्दैन। मलाई चाहिँ इच्छाको बारेमा भनिरहँदाखेरि चाहिँ अब हामीले बरु कमेन्ट सहन सकिन्छ, तर ईश्वर अङ्कलले भोलि बिहान यो कमेन्टहरू देख्लान्, मेरो छोरीलाई यस्तो भयो भ्लगमा नल्या भन्न सक्लान्। मलाई चाहिँ इच्छाको बारेमा चाहिँ अब माया त एलेक्सको बढी लाग्छ भनिन्छ नि त, तर इच्छाको त्यो दादागिरी त्यो होइन क्या। अब अलिकति उसको ह्याबिट नै सानोबाट कस्तो भयो भने अलिकति तिनी जर्किन्छन् त आफ्नो ठाउँमा, तर पनि त्यस्तो चाहिँ होइन होला गाइस। कहिले पनि बच्चाको बारेमा चाहिँ अरू जे जस्तो भए पनि बच्चाको बारेमा चाहिँ त्यसरी चाहिँ नबोल्नु होला। तिमीलाई बेबीले सधैँ पिट्दैन है बेबी? तिमी र बेबी मिल्छौ होइन? मिल्छौ कि नै?
बेबीले तिमीलाई सधैँ पिट्छ? पिट्छ कि नै? सधैँ पिट्छ बेबीले?
तिमीहरू चकचक गर्दाखेरि मात्र ऊ फेरि यस्तो हो क्या गाइस, दुईजनै चकचक गर्छन् त आफ्नो ठाउँमा। हा त त्यसरी बच्चालाई ब्लेम गरेर कुनै कमेन्ट चाहिँ नगरिदिनु होला। तपाईँहरूको पनि घरमा बच्चा हुन्छ, सबैको बच्चाको एउटै हेबिट हुँदैन। तपाईँहरूको बच्चाको बारेमा कसैले केही भनेको बरु आफ्नो आफ्नो लागि, आफ्नो ठुल्ठुलो मान्छेको लागि भनेको सहन सकिन्छ, तर बच्चाको लागि सकिँदैन। अनि भन्दा रिस उठ्छ होला यो दाइ आजभोलि अलि पैसा कमाएपछि ठुलो बनेको छ, आमालाई माया गर्नुहुन्छ न बुढीलाई केयर गर्नुहुन्छ, बच्चालाई कहीँ लाने घुमाउने, कति केटीलाई भेट्न पाए पुग्छ। अस्ति भर्खर यो महिनाभरिमा भ्लग बनाउँछु भनेको थियो, खोइ के हो हिसाब आएको जस्तो गरिरहेको छ त्यहाँ। छोरा जवान हुन लागिसक्यो, पढ राम्रो लाग्ला तर सही यही हो भन्नुभएको छ। मेरो बुढाले फ्यामिलीको कति जिम्मेवारी तपाईँहरू आफै पनि बुझ्न सक्नुहुन्छ। तपाईँहरू अब ठुलै मान्छेले पनि त हाम्रो भ्लग हेर्नुहुन्छ नि त, तपाईँहरूकै बालबच्चा पनि त उमेर भर्खरै 21, 22, 23 वर्ष पुगेको बच्चाहरूलाई तपाईँहरूले कसरी कलेज पढाएर कुन तरिकाले राख्नुहुन्छ। मेरो बुढा हो त्यही उमेरको मान्छे हो। यो उमेरमा मजाले पढेर उसले होइन, उसले गल्ती गरेर होला, सानो उमेरमा बिहे गरेर छोरा ठुलो हुनु कसैको पनि ऊ होइन, तर पनि उसले कति जिम्मेवारी गरिरहेको छ, उसले यत्रो फ्यामिलीलाई कसरी ह्यान्डल गरिरहेको छ त्यो त तपाईँहरूले देख्नु भएको छैन नि त। बुढी, छोरा, आमा, बहिनी सबैलाई मिलाएर राख्नु, सबैलाई पुऱ्याउनु, आफूले सानोतिनो केही जोडिरहनु भएको छ, आफूले सकेको गरिरहनु भएको छ। तपाईँहरूको नजर त्यस्तो हो, अलिकति कमाउने भएपछि यो यस्तो ठुलो पल्टियो, यसरी बोल्यो भन्ने तपाईँहरूले सबै कुरा रियालिटी बुझ्नु भएको त हुँदैन नि त। त्यही भएर हिजोको भ्लगमा तपाईँहरूले यसरी कमेन्ट गर्नुपर्ने जस्तो केही भ्लग पनि देखेको थिएन। सन्तोष भ्लगमा राम्रैसँग बोलिरहनु भएको थियो। अब भ्लग गरेन भन्दैमा ए पैसाले पुगेको मातेको आत्तेको पनि हुँदैन। अनि हस्पिटल लग्नु चाबीमा खिया लागेको छ भने नभए नि फ्रुट केही फ्युचर केही नहोस् भनेर टाइममै लग्नु देखाउनु। यो चाहिँ हामीले मेडिकल चाहिँ गाइज लगिसक्यौँ र हिजो मेडिकल लगेको पनि तपाईँहरूको यस्तै यस्तै कमेन्ट आउँछ भनेर मैले गेस त गरेको थिएँ क्या। मान्छेहरूले अब नबुझिकन बोल्नुहुन्छ नि त, त्यही भएर मैले त्यो पनि तपाईँहरूलाई हालिदिने नै छु। अनि बाबु खुलेर रोक त छोरा, बोल्न डराएको जस्तो लाज मानेको जस्तो शान्त स्वभावको छ बाबु भन्नुभएको छ। ऊ चाहिँ साँच्चै नै भन्नुपर्दा ऊ चाहिँ अलिकति रिसा चाहिँ छ होला, त्यो आफ्नो ठाउँमा छ, तर उसको स्वभाव चाहिँ एकदमै शान्त छ क्या। अब चकचक गरिरहने, बोलिरहने, अनि के अब मजाले बोल्ने चाहिँ उसको हेबिट छैन के, डराएर बसेको हो कि लजाएको हो कि अड मानेको, त्यस्तो चाहिँ उसको हेबिट चाहिँ छ। अनि यो सब किन मलाई त लाग्छ कि यो समयसम्म छोरा हो भनेर भन्नु भएन भन्नुभएको छ। उसलाई ऊ हामीले छोरा हो भनेर भनेको नि 1 वर्ष त हुन लाग्यो होला है, 1 वर्ष त हुन लाग्यो गाइज। हामीले 3 वर्ष चाहिँ मलाई बिहे गरेपछि पहिला पहिलाको त सन्तोषको टिकटकहरू होइन, उसले फादर्स डेहरूमा सबैमा हालिरहेको हुन्थ्यो, उसले सक्थ्यो भने क्या। तपाईँहरू यहाँ भन्नुभएको छ नि आफ्नो छोरा हो भनेर खुलाउन त त्यस्तो यस्तो लजाएको मान्छे, डराएको मान्छे भनेर। उसले यदि सन्तोषको एउटा आँट हुन्थ्यो भने ऊ त छोरा मान्छे, यो अल्लारे उमेर हो, उसले त उसलाई आफ्नो मम्मीसँग पठाएर ऊ मेरो छोरै होइन भनेर बस्न पनि त सक्थ्यो नि त। अहिलेको टाइममा पनि नखुलाइकन ऊ मेरो छोरा होइन भनेर उनीहरू बाउ छोराको एउटा आफ्नो सन्तानको माया कति हुन्छ त्यो तपाईँहरूले पनि आफ्नो सन्तानलाई गर्ने मायादेखि थाहा हुन्छ क्या। कमेन्ट गर्न पायो भन्दैमा ए जे मन लाग्यो त्यही गर्ने होइन के।
तँलाई निधि आइछ झोली चाहिँ।
निनी आएछ छोरा, उठा त, तिमीलाई सबभन्दा धेरै माया कसको लाग्छ भनिदेऊ त भ्युवर्सलाई। तिमीलाई सबभन्दा बढी माया कसको लाग्छ?
मामी।
कुन मम्मी? कुन मम्मी?
गाइस यसको स्वभावै त्यस्तो हो कि बोल्न पनि धेरै बोल्दैन, छोटो मिठो बोल्छ, राम्रो बोल्छ।
उठ न छोरा, यसरी भ्लगमा बोल्यो भने भ्युवर्सहरूले कराउनुहुन्छ। बाबाले तिमीलाई कति माया गर्नुहुन्छ? बाबाले तिमीलाई कति माया गर्नुहुन्छ?
धेरै भन्देऊ न।
हिजो तिमीलाई हस्पिटल लाँदाखेरि बाबाले तिमीलाई स्कुटीमा के के कुरा सम्झाउनु भएको रे?
ए फेरि यो पनि
हिजो हस्पिटल गएको थियौ नि तिमीमा बाबा, त्यति बेला बाबाले तिमीलाई स्कुटीमा के के कुरा सम्झाउनु भएको थियो?
बेबी नुना।
अनि अरू बेबीको तिमी प्यारेन्ट्स हो, तिमी ठुलो मान्छे हो, बहिनीलाई
बेबी र मिलेर बस्ने।
अनि बाबाले तिमीलाई कति माया गर्नुहुन्छ कि नै? कति कुरामा सम्झाइरहेको हुन्छ क्या बिचरा सन्तोषले, किनकि इच्छा पनि सानैबाट हामीसँग बसिरह्यो, उसले बाबाको मायाको कमी नै भयो उसलाई। त्यही भएर हिजो एलेक्सलाई हस्पिटल लग्दा पनि एलेक्सलाई मलाई अझै सम्झाइरहनु भएको थियो कि बेबीलाई पिट्नु हुँदैन एलेक्स, तिमीले पनि हात छोड्नु हुँदैन, तिमीले हात छोडेपछि बेबीले पनि हात छोड्छ भन्नुभएको थियो नि बाबाले। उसले हात छोडेपछि बेबीले पनि हात छोड्छ, यस्तो गर्नु हुँदैन भनेर कति सम्झाइरहनु भएको थियो कि। आफ्नो घरको बच्चा हुन् गाइस, दुइटैको उति नै माया लाग्छ क्या। अनि त्यो एलेक्स कतिपटक बाबा बाबा भनेको छ, एउटा सन्तानले बोलाउँदा जतिसुकै काम भए नि बोल्नु न, त्यो बच्चाको के हो बाल बाल मनोविज्ञानलाई पनि ख्याल गर्नु भन्नुभएको छ। सन्तोषले बरु अरूलाई कराएको सहन सक्नुहुन्छ, एलेक्सलाई मम्मीले चुत्त छुनु पनि हुँदैन कि मम्मीले गएर एलेक्सलाई छुनु भयो भने बच्चा हो किन छोएको भन्नुहुन्छ। हिजो सन्तोषको हेबिट चाहिँ मैले बोलाउँदा होस्, मम्मीले बोलाउँदा होस्, प्रतीक्षाले जसले बोलाउँदा पनि होस्, त्यो उसको हेबिटै त्यस्तै छ। तर पनि उसले पनि हिजो मेरो घाउ आयो भनेर बोलाएको, उसले सन्तोषले मिलन दाई सोनु दिदीहरू बोलिरहनु भएको थियो, उसको कुरा सुनिरहँदा पनि उसले नबोलाएको होला। यो तपाईँले के तरिकाले भन्नुभयो? एलेक्सको रियल मम्मीले भिडियो हेर्नुहुन्छ कि हुन्न होला? यदि हेर्नुहुन्छ भने एलेक्सले बारम्बार मम्मी मम्मी भनेर बोलाउँदा तर हजुरले हजुर भनेर जवाफ दिने कोही नहुँदा दौडिएर गएर छोरालाई अँगालो हालेर रुन मन लाग्दो होला कि नै भन्नुभएको छ। अब तपाईँले यो के सोचेर भन्नुभयो? बाबु चिनेकै मान्छेले फेकाइडी गराएर गर्नुभयो, छोरा उठो न, यस्तो मात्न हुँदैन नि गर्नुभयो, आफ्नो ठाउँमा छ। एलेक्सलाई एलेक्सको एउटा मात्र मम्मी होइन क्या, एलेक्सलाई लक्ष्मीले नि, लक्ष्मी नानीले पनि यति माया दिनुहुन्छ कि जेन बाबुलाई जति माया गर्नुहुन्छ त्यति माया एलेक्सलाई पनि छ क्या। ऊ लक्ष्मी भनेको सानैबाट उसलाई हुर्काएको मान्छे हो, त्यति माया केयर छ लक्ष्मीप्रति। लक्ष्मी पनि उसको लागि आमा जस्तै हो। तपाईँहरूले गएर 2 मिनटको कमेन्ट गर्दा जस्तो हुँदैन नि त, बच्चाको स्याहार कसरी गर्ने, बच्चालाई कसरी अँगाल्ने, बच्चाको रेखदेख कसरी गर्ने भनेर त हामी ऊ गरिरहेको मान्छेलाई पनि त थाहा हुन्छ नि त। उसलाई कति बेला पढाउनु पर्छ, उसलाई कति बेला के गर्नुपर्छ, उसलाई बिहान उठिसकेपछि के गर्नुपर्छ भनेर त हामीलाई पनि थाहा छ नि त। तपाईँहरूलाई होइन भरे लाग्ला भ्लगको लागि माया गर्यो भनेर, तर पनि मैले हरेकचोटि भनेको नै हुन्छु कि मेरो फ्यामिलीपट्टिबाट पनि एलेक्सको लागि चाहिँ तपाईँहरूले बरु इच्छालाई कतै कतै मायामा कमी होला, तर एलेक्सलाई चाहिँ कहिले पनि के मायाको कमी र कसैको अभाव चाहिँ भएको छैन। र तपाईँले यो के सोचेर कमेन्ट गर्नुभयो? एउटा ऊ एलेक्सले मम्मी मम्मी भन्दा अँगालेर रुने मान्छे कहिले पनि छोडेर जाँदैन र यत्रो समय आफ्नो बच्चालाई नभेटी बस्न पनि सक्दैन। यो तपाईँको कमेन्ट हो, तपाईँले के बुझेर गर्नुभयो? चिनेकै मान्छेले गर्नुभयो कि आफ्नो ठाउँमा छ। यति बेला एलेक्सले के भनिरहेको छ, पत्तर पत्तर बोलेको छ, यसले के माया गर्ला र भिडियोको लागि मात्र माया गर्छ। त्यो तपाईँको यो जसले कमेन्ट गर्नुभयो नि त्यो मान्छेको स्वभाव चाहिँ त्यस्तो रहेछ, देखावटी माया गर्ने, भित्रभित्र मनमा घुसघुस हुने। बच्चाको लागि ठुलो मान्छेसँग रिसिबी होला तर बच्चा जति नै दुश्मनकै बच्चाको पनि त्यति माया लाग्छ मलाई, अर्काको त झन् ऊ त आफ्नै सन्तान हो गाइज। दुईजना सन्तोष र यो नितु हुन त पहिला मेरो छोरा हो भन्न त लाज लाग्नेले के माया गर्ला र, त्यही भएर अहिलेसम्म तपाईँले तपाईँको छोरा भनेर पालिदिइरहनु भएको थियो। मेरो माया गर्छ र त्यही भएर यति सानो उमेरमा अर्को बच्चा पाउन मन लाग्यो। अहिले त यसको बच्चा नहुँदा आफ्नै बच्चा भएपछि कति, अहिले बच्चा नहुँदा त यस्तो हालत छ, आफ्नै बच्चा भएपछि कस्तो हेला गर्ने होला यो दुइटाले, यो सन्तोषको काम छैन भन्नुभएको छ। खै मान्छेले यो समाजमा त्यत्तिकै सौतैनी आमा भनेर उपनाम दिएको जस्तो लाग्दैन क्या मलाई। हो यस्तै यस्तै कमेन्ट गर्ने मान्छेले गर्दाखेरि चाहिँ एउटा उपनामै त्यस्तै दिएको कि बच्चाले यो कुरा होइन भनेर दिमागमा टिपिसकेको मान्छेलाई पनि बारम्बार यो कमेन्टहरू गर्दा ऊ त अब 2 क्लासमा पढ्ने मान्छे हो, बाबाको भ्लग हेरेर बसिरहन्छ, लक्ष्मी नानीकोमा जाँदा नि उसले टिभीमा बाबाकै भ्लग हेरेको हुन्छ, कमेन्ट पढ्ला के गर्ला त्यो अलिकति सोचेर गर्नु होला। अनि एउटा कुरा भनेको नि आफ्नो बच्चा एलेक्स होइन, एलेक्स 9 वर्षको भइसक्यो, बच्चा सानो हुँदा यो सानो उमेरमा बच्चा पाउन रहर गरेको छ, यो त्यो बच्चा पाउने जुनसुकै पनि छोरी मान्छेलाई बिहे गरेपछि हुन्छ। र अर्को कुरा भनेको एउटा पाएर अर्कोलाई हेला भन्ने भने त ल अब इच्छा छिन्, इच्छा आएर एलेक्सलाई हेला गर्यो भन्ने त हुँदैन नि त। ल इच्छा एलेक्सलाई अहिले जेन बाबु जन्मिनु भयो, जेन बाबु जन्मेपछि इच्छा एलेक्स हेला भयो भनेर त हुँदैन नि त। आफ्नो घरको सन्तानहरू, आफ्नो घरको बच्चाको सबैलाई एकै नास माया हुन्छ। यो कमेन्ट गर्ने मान्छेको चाहिँ सायद अलिकति मेन्टल हेल्थको अलिकति कमी नै छ होला। अनि यो सन्तोषको काम छैन केटी केटी खेलाउँदै हिँड्ने, भिडियोमा यस्तो नितुलाई माया गरे जस्तो गर्ने, बुढाबुढीमा पर्सनल के हुँदैन, मोबाइलको पासवर्ड नदिने भन्नुभएको छ। कहिले पनि एउटा पब्लिक फिगर हो सन्तोष भनेको एउटा। अनि अर्को कुरा भनेको भित्रभित्र यो सबैसँग बोल्ने हिँड्ने हाँस्ने साथीभाइ हुन्छ उसको पनि एउटा के बिहे गरेको छु भन्दैमा अब ऊ पब्लिक छु भन्दैमा कसैको केटी साथी नै नहुने पनि हुँदैन। ल त्यसरी केटीसँग हिँडेकै पनि हुँदैन गाइस, त्यही भएर सोचेर कमेन्ट गरिदिनु होला। अनि म चाहिँ एलेक्सलाई दुई तिनवटा क्वेसन सोध्छु, म तिमीलाई दुई तिनवटा क्वेसन सोध्छु, एन्सर देऊ है, हुन्छ कि नै? यस्तो तिमी लजाएर बोल्छौ नि यसरी, तिमी किन धेरै बोल्दिनौ भन त पहिला भ्युवर्सलाई भन न। तिमी बिहान उठेर के के गर्छौ भनिदेऊ त भ्युवर्सहरूलाई।
ड्रेस लाउँछु।
पहिला के गर्छौ भन न, सु गर्न जान्छौ कि मुख धुन्छौ कि?
मुख धुन्छु, भात खान्छु अनि ड्रेस लाउँछु।
अनि रेडी हुन्छौ, अनि टिफिन कसले हालिदिन्छ?
टिफिन मम्मीले।
अनि स्कुल जान्छौ होइन? अनि स्कुलबाट आएर के के गर्छौ? स्कुलबाट आएर के के गर्छौ भन न।
भन्दिनौ? तिमीलाई घरमा के तिमीलाई कसैले तिमी बोलिरहेको कुरा नबोल भनेर तिमीलाई कसैले दबाब दिन्छ? हँ? उसलाई बिचरा दबाब भनेकै थाहा छैन होला गाइस। त्यही भएर कि ऊ अझै पनि नि तपाईँहरूले यो उसको उमेरले उसलाई ठुलो देख्ने, ऊ अझै बच्चा जस्तै छ क्या, इच्छा जस्तो नि एलेक्स त्यस्तै नै ऊ बोल्न अलिकति दकस मान्ने अड मान्ने गर्छ। छोरा तिमीलाई मैले बहिनी भाइ पाइदिने कि नै, पाउने कि नै भन त, बहिनी भाइ पाउने कि नै
के पाउने बहिनी कि भाइ?
भन न। भ्युअर्सले बोलेन भने फेरि दबाब गर्यो भन्नुहुन्छ कि भन त। तिमीलाई के मम्मीले बहिनी भाइ पाइदिए हुन्थ्यो जस्तो लाग्छ कि नै? हँ लाग्छ? के पाइदिए हुन्थ्यो जस्तो लाग्छ? हँ बहिनी? हँ देख्नुभयो नि गाइस, उसलाई रहर छ तपाईँहरूले बच्चाले बच्चा पाउन लाग्यो अरे। सबैको आफ्नो पर्सनल लाइफ हुन्छ त के ऊ छ। मैले भने नि ऊ जन्मिसकेपछि मैले एउटा अब मानौँ अहिले नै हामीले फ्यामिली प्लानिङ गरे नगरे पनि 2-3 वर्षपछि नै एउटा हामीले छोरी नै पायौँ भने पनि त हाम्रो लागि सन्तान त पुग्यो नि त, अब ह्याप्पी फ्यामिली भयो नि त।
ह्याप्पी फ्यामिली।
कहिले पनि एकजना पाएपछि अर्कोलाई हेला गर्ने, अर्को पाएपछि अर्कोलाई हेला गर्ने, तपाईँको जस्तो गलत नियत छैन मेरो गाइस, र कदापि हुने पनि छैन मेरो लागि। मैले नि अहिलेसम्म बरु मैले एक रुपियाँ मैले अरू कुराको लागि राखेको भए पनि यति कुरा भनिदिन्छु कि मैले एलेक्सको विषयमा कुनै कुरा आउँछ भने मैले त्यो कुरा मारेर पनि उसलाई किताब चाहिएको छ कि कपी चाहिएको छ कि हरेक कुरा चाहिँ मैले पुऱ्याएको हुन्छु कि। र अहिले मात्र होइन, आउने दिनहरूमा पनि मैले पुऱ्याउने छु। तपाईँहरू जस्तो को कमेन्टमा लागेर उसलाई हेला गर्ने माया नगर्ने मबाट कदापि हुनेवाला छैन र हुँदैन पनि भनौँ न।
नो
अनि भिडियोको लागि मात्र कस्तो मायाहरू त्यस्तो भन्ने त भिडियो त मैले 4 घन्टामा नि कम्प्लिट गरिदिन्छु, उस्तै पऱ्यो 2 घन्टामा नि कम्प्लिट गरिदिन्छु। 24 घन्टा साथमा हुन्छ एलेक्स मेरो। त्यो 24 घन्टामा चाहिँ के ए पिटेको पिटै, कुटेको कुटै, चुटेको चुटै त कसैले पनि गर्दैन होला नि त। सो गाइस त्यस्तो नियत चाहिँ हाम्रो छैन, त्यस्तो कमेन्ट नगर्नु होला। तिमी के भन्न चाहन्छौ?
धन्यवाद यति राम्रो राम्रो कमेन्ट गर्नुभएकोमा। तपाईँहरू एकदमै धेरै महान हुनुहुन्छ। महान जिन्दगीमा सबैभन्दा महान व्यक्ति भनेकै नराम्रो कमेन्ट गर्ने मान्छे हो। एलेक्सको स्वभाव चाहिँ कस्तो छ भन्दाखेरि अब नितेले भनिहाल्यो, मैले भन्नुपर्ने त कुनै रिजन छैन, तर मान्छेलाई बारम्बार निते दाइलाई या मम्मीलाई नै यति सानो बच्चालाई त तपाईँहरूले नराम्रो भन्नुहुन्छ भने ठुलो मान्छेलाई नराम्रो भन्नु त तपाईँहरूको त्यो स्वाभाविक कुरा हो।
छोडिदेऊ भाइ, बेबीलाई अब आउँछिन् होला।
एउटा बच्चालाई त तपाईँहरूले नराम्रो भन्नुहुन्छ। अनि अर्को कुरा भनेको एल्लुको बानी कस्तो छ भन्दाखेरि रियल लाइफमै पनि ऊ कम बोल्छ, धेरै कोहीसँग पनि बोल्दैन, ऊ आफू मोबाइल हेर्छ या पढ्नुपर्ने टाइममा पढ्छ, बोल्नुपर्ने टाइममा बोल्छ, हामीसँग हिँड्नुपर्ने टाइममा हिँड्छ। यसको मतलब यो होइन कि 4 घन्टाको लागि 5 घन्टाको लागि भिडियोमा देखाउनको लागि माया गर्ने, त्यो होइन। ऊ एउटा कुरा नितेले हरेकचोटि जसरी तुलामा राख्छ नि, नितेले दुइटै बच्चालाई जत्तिकै माया गर्छ कि यो काहीँ सामान किन्न गयो भने पनि आफ्नो लागि हेरिदिने, काहीँ केही गर्न गयो भने पनि आफ्नो लागि सोचिदिने, फर्स्टमा उसको फर्स्ट प्रायोरिटी नै बच्चा हुन्छ कि। अनि यो दुनियाँ भाती कमेन्ट यताउति तपाईँहरूको यो सबै नौटङ्की नाटक हो, त्यही नै हो, त्यही भन्न चाहन्छु।
सो गाइस अब आफूले आफ्नो बच्चाको लागि कति माया गरेको हुन्छ भन्ने त्यो आफूलाई नै थाहा छ, देख्ने मान्छेले देखेको छ।
त्यो देख्ने मान्छेले देखेको छ नि त होइन, कसले कति माया गर्छ के गर्छ भनेर के।
मलाई अझै पनि त्यो गाउँमा गयो भने हाम्रो मम्मीहरूलाई पनि अब यसरी मैले भन्दा त आफ्नो प्रशंसा आफूले गरे जस्तो हुन्छ, गाउँमा गयो भने पनि त्यो नितुले एलेक्सलाई कति माया गर्छु भनेर कुरा गर्नुहुन्छ अरे क्या। मैले नि मेरो बच्चालाई कसैले पिट्यो भने चुट्यो भने त्यो आफ्नो मन हो क्या गाइस, कति दुख्छ भने त्यो आफूलाई थाहा हुन्छ। तपाईँहरूले त्यो यसरी कमेन्ट गरिरहँदाखेरि एउटा आमा उसको पनि मन दुख्ला भनेर चाहिँ सोचिदिनु होला, यदि सोच्नु भएन भने नसोच्नु होला। अब के भन्ने त नि त्यही हो। अब ऊ एलेक्स चाहिँ अब मोबाइलमा बिजी भइसकेन्। सो गाइस हामी चाहिँ धेरै पछि चाहिँ बाबा छोरा अनि आमा भएर चाहिँ आमा बाउ छोरा भएर चाहिँ तिनजना चाहिँ यो स्कुटीमा हेर्नु ट्याक्क फ्यामिली भएर चाहिँ एलेक्सलाई हस्पिटल लान लागेको। हिजो चाहिँ हामीले घरमै डेटोलले सफा गरेर मलम चाहिँ लगाइदिएको थियौँ, हिजोभन्दा पनि दिउँसो चाहिँ लगाइदिएको थियौँ। तर अहिले चाहिँ एलेक्सलाई चाहिँ अलिकति दुख्यो, मम्मी दुख्यो, तल हेर्न भएन भनेको भएर चाहिँ फेरि केही इन्फेक्सनहरू हुनसक्छ भनेर चाहिँ
होइन फेरि बच्चाको केसमा चाहिँ कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन गाइज, किन भन्दाखेरि हामीले यिनीहरूकै लागि त गरेको नि त सबै कुरा। अनि यिनीहरूलाई नै भोलिको टाइममा के भयो यताउति भयो भने त झ्याउ हुन्छ। त्यो कारणले गर्दाखेरि बच्चालाई चाहिँ एकदम केयर गर्नुपर्छ र आफ्नो बच्चा कहाँ जान्छ के जान्छ त्यो चाहिँ एनी टाइम हेर्नु पऱ्यो। भोलिको टाइममा घुमाइसकेपछि सबै कुरा मिलेन। अनि अर्को कुरा भनेको चञ्चलै हुन्छन् बच्चाहरू, प्लस हामीले केयर गर्नु पऱ्यो आफ्नो बच्चालाई जे जस्तो भए पनि। भोलिको टाइममा केही भइहालेपछि त रोएर कराएर केही पनि हुनेवाला छैन होइन। यसको अहिले अब यहाँ टाउकोमा भएको छ, भोलि यही ठुलो हुँदै गयो भने झ्याउ हुन्छ कि बच्चाहरूको सानो सानो उमेरमा यही बेला भोलिको टाइममा फेरि केही भयो भने एकदम झ्याउ हुन्छ।
त्यही माथि तालुमै भयो क्या फेरि।
त्यो कारणले गर्दाखेरि चाहिँ अहिले झ्याउ गर्नु भनेर चाहिँ
हामी चाहिँ हिँडेको हस्पिटल गाइस, किनकि टाउको कुरामा रिस्क लिनु पनि हुँदैन, त्यही भएर चाहिँ हामी बाउ
अनि एउटा कुरा एलेक्स तैँले बुझिस् कि नै, अब पनि यस्तो चाबीले कहिले पनि हान्न हुँदैन, बरु हातले हाने छुट्टै कुरा हो, चाबीले फलामहरू केहीले पनि हान्न हुँदैन।
फलामहरू केहीले हान्नै हुन्न, न तिमीले बेबीलाई न बेबीले तिमीलाई है।
भोलि यति सानो कुराले गर्दाखेरि बेबीलाई नि गाह्रो हुन्छ, तँलाई नि गाह्रो हुन्छ, ठुलो भएपछि घाउ हुन्छ, ठुलो झ्याउ हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ बुझ्नुपर्छ है। ल।
हस् भन। अबबाट चाहिँ मेरो छोरा पनि गाई चकचक गर्दिनँ भनेकी छिन्। अनि दुइटै कस्तो छन् भने एकअर्कालाई माया पनि गर्छन् गाइस, तर चकचक गऱ्यो भने फेरि यस्तै हो क्या, हातमा जे भयो त्यहीले हानिदिन्छन् रिसायो भने, अनि त्यही भएर पनि गाह्रो हुन्छ। सो गाइस त्यही हो, पहिला चाहिँ हामीले एलेक्सलाई हस्पिटल लग्छौँ, हेरौँ डक्टरले के के कसो भन्नुहुन्छ।
कति दिन थोप्ला
केमा छोरा हो?
यसमा
अब लुडो खेल्ने बाबु हामी लुडो खेल्ने कि नै? उसलाई चाहिँ उसँग लुडो खेल्दैछु, उसले दुनियाँ भुल्छ गाइस, रातिभरिको नि त आउनु स्टार्ट पनि भइसक्यो। अझ घरि म यहाँ खेल्दिनँ अनि परदेशा दिदीकोमा जान्छु नि भने उहाँ गएर खेल्न पाउँछु भनेर। सो गाइस त्यही आज चाहिँ हामीले भ्लग गर्छौँ भनेर
कतिजना
अहिले हेरौँला, रुक न, भ्लग
म यति खुसी भएको थिएँ।
तिनजना।
अहिले रुक न, भ्लग भ्याइसक्यो।
पछि ट्याक्क लक्ष्मी नानीले भाउजू यस्तो यस्तो कमेन्ट आएको रहेछ भाइ हिजोको भ्लगमा त कस्तो लाग्यो भन्नुभयो। अनि पछि सोन दिदीले पनि यहाँ बसेर पढ्नु भएको रहेछ। मैले मम्मीलाई राखेर क्युएनए गर्छु भन्थेँ, बट एउटा आमाको मन हो नि त त्यो बेबीलाई त्यो कमेन्टहरू क्या मैले तिन चारवटा फालेँ होला है कमेन्ट, तिन चारवटा कमेन्ट फालेकोमा के यसले घर भाँड्छ, बच्चालाई त्यस्तो नभन्नु होला।
अब स्टार्ट भयो।
कहिले पनि कसैको घर कसैले भाँडेको हुँदैन, घर आफै भाँडिने हो। अरू बच्चाले ठुलोले त्यो ऊ जन्मेर यस्तो भयो, अलिकति
दिदी।
ठुलो मान्छेलाई भन्नु न सक्नुहुन्छ भने।
जिद्दी स्वभाव छ होला, त्यो म मान्छु, मैले सुधार्नु पर्ने ठाउँमा सुधार्छु।
एउटा कुरा के बच्चा को जिद्दी हुँदैन के, बच्चा चाहिँ को चाहिँ जिद्दी हुँदैन।
यिनीहरू म त यस्तो सोध्छु कि
एउटा कुरा प्यारेन्ट्सले भनेको बच्चा सानोमा कस्तो हुन्छ, उनीहरूलाई आफूले मन लागेको खेल्न मन लाग्छ, चकचक गर्न मन लाग्छ, मात्तिन मन लाग्छ। बच्चालाई त्यो रहरै लाग्दैन, त्यस्तो उसै हुँदैन भन्ने हुन्छ त। यो बच्चा मान्छे हो, चकचक गर्छ, कहाँ के गर्छ कि बच्चालाई चाहिँ त्यो थपक्क यसरी त बस यहाँ मात्र बसिराख भनेर कसैले त दबाब त दिँदैन नि त, बच्चा त चकचक भइहाल्छ नि।
हेर्नु न गाइस, सबैलाई कोट्याउन भ्याइसक्नु भयो। भोलि मलाई त्यस्तो लाग्छ कि भोलिको दिनमा एलेक्सले अब केही गल्ती गर्नु होला गर्ला रे, अनि मैले उसलाई पिटेँ भने पनि आमा यो सौतिनी आमा त पिट्यो मान्छेको कमेन्ट त त्यही आउँछ होला है। तर त्यस्तो गऱ्यो भने म मारिदिन्छु छानी छानी मान्छेलाई।
ऊ सौतानी आमा होइन, आफ्नै आमा, आफ्नो आमाले माया नगरेको
अनि म उसको आफ्नो आमा हो गाइज, मैले उसलाई पिटेँ पनि, मैले उसलाई छुटेँ पनि, मैले उसलाई माया गरेँ पनि त्यो मेरो हकको विषय हो।
सौतानी भन्ने चाहिँ वर्ड युज नगर्नु होला कृपया।
अनि यो तपाईँले यो अर्काको बच्चा त हो, यति सानो उमेरमा त्यो उसको माया लाग्थेन, अर्को बच्चा किन पाउँथ्यो र उसैलाई रहर छ त तपाईँहरूले भन्नुहुन्छ।
तर के हामीलाई यस्तो यो युट्युबमा यसरी कमेन्ट आयो भने मात्र चासो हुन्छ, नभए हामीलाई के कसैको पनि चासै हुँदैन कि उसको मम्मीले छोडेर गयो आफ्नो ठाउँमा छ, रिजन एउटा प्रति छ, तर बच्चालाई त कुनै इफेक्ट पार्नु भएन नि त।
केही कुराको वास्तै हुँदैन कि।
अब आउने दिनहरूमा त उसको फ्युचर राम्रो होस्, ऊ अहिले भएको फ्यामिलीसँग राम्रो होस्, त्यति हो।
मैले यति कुरा चाहिँ मैले तपाईँहरू भोलिको दिनमा मैले भ्लग त गर्छु, मैले एलेक्सको फ्युचर यति राम्रो बनाएर देखाउँछु नि, तपाईँहरूले पनि हिजो हामीले यस्तो कमेन्ट किन गऱ्यौँ होला, यो आमाले यस्तो बनाइ के हुन्छ अरे, यहाँ नितुले चाहिँ एलेक्सको लाइफ चाहिँ यस्तो गरायो, यतिको चाहिँ हुनुपर्छ भन्ने बनाएर देखाउँछ कि गाइस।
यस्तो गरेर जलेर खरानी खरानी
सो त्यही हो, आज चाहिँ मैले एकदमै माइन्ड दिमाग यस्तो राम्रो गराएर भ्लग गर्छु, आज घरहरू हेर्न जान्छौँ भनेको थिएँ, तपाईँहरूले मुड अफ गराइदिनु भयो।
एल्लो इच्छा दुबईको मुड अफ भयो।
यस्तो राम्रो लुगा लाएर बसेको थिएँ, मुड अफ गराइदिनु भयो, thank you so much. यस्तै मुड अफ गराइदिइरहनु होला। सो गाइस अब भोलिको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ आउने छ। कतिजना त हाम्रो शुभचिन्तक हुनुहुन्छ, हामीलाई माया गरिदिनुहुन्छ, हामीलाई नजिकदेखि बुझ्नु भएको छ, उहाँहरूलाई धेरै माया। र यस्तै एक दुईवटा कमेन्ट गर्ने मान्छेहरूले गर्दा कहिले कसो भ्लग पनि नगरौँ नगरौँ हुन्छ क्या गाइस। अब आफूले जे रियल लाइफ हो त्यही देखाइरहेको हुन्छ नि, त्यही देखाउँछ नि, यस्तो कमेन्टहरू आएपछि कसलाई भ्लग गर्नु मन लाग्छ नि। सो त्यही हो गाइस, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त।